स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
जुन अब बायोपिक फिल्म जुन उहाँको अब जीवनीमा फिल्म बन्दैछ, आज तपाईँले उहाँको क्यारेक्टरलाई लिएर जुन अभिनय गर्दै हुनुहुन्छ, आज तपाईँले भनिदिनु पर्दछ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। एक्साइटमेन्ट पनि छ, नर्भस पनि छु म। मैले अघि नै पनि भनेँ होइन, जस्तो एकदमै चुनौतीपूर्ण छ। श्रीष्टिजीलाई नजिकबाट चिन्नै बाँकी छ। अहिले त श्रीष्टि केसी नेसनल हिरो, इन्सपिरेसनको रूपमा लिन्छु होइन, अब श्रीष्टि केसी बन्नु छ, सो चुनौती छ।
जस्तो अब तपाईँले भनिदिनु पर्दाखेरिकोमा जुन तपाईँको आफ्नै बायोपिक जुन अब तपाईँले जुन आफू बनाउनु भएको छ, जुन एउटा म्यासेज दिनुभएको छ, त तपाईँ आफैले नै जुन हिरो जुन बनिदिनु भएको छ, अब आफ्नै क्यारेक्टरलाई लिएर आफूलाई नै लिएर जुन फिल्म बन्दैछ, कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
मलाई अब खुसी लागेको छ अभियसली होइन, किनभने म भन्छु मैले कतै सुनेको थिएँ या कतै पढेको थिएँ, हरेक मानिसको जीवन एउटा उपन्यास हो होइन, हरेककोमा कुनै कथा हुन्छ, तर एटलिस्ट मेरो यो कथा छानिएको छ जुन पब्लिकली जाँदैछ, त्यो मेरो लागि एउटा गर्वको कुरा हो, एउटा खुसीको कुरा हो, एउटा अवसरको पनि कुरा हो।
हजुर।
र मेरो पनि जीवनमा उद्देश्य त्यही थियो, म अहिले दृष्टिविहीन भइसकेपछि जुन अपाङ्गताप्रति हेरिने दृष्टिकोण परिवर्तन आओस् भन्ने मेरो मुख्य अभियान थियो। मलाई एकदम विश्वास छ यो चलचित्रले मेरो त्यो अभियानलाई एकदमै ठुलो मद्दत पुर्याउनेछ।
जस्तो अब तपाईँले भनिदिनु पर्दाखेरि जुन अब तपाईँलाई लिएर जुन बेन्चाजीले गर्दै हुनुहुन्छ होइन, जुन अब उहाँले पनि भन्नुभयो तपाईँको घरमा आएर जुन तपाईँको अब आनी बेनी सबै निहाल्दै हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँले उहाँलाई अब?
म त उहाँलाई सपोर्ट मात्र होइन, एकदमै माया गर्छु।
जस्तो तपाईँले भनिदिनु पर्दाखेरिकोमा जस्तो अब श्रीष्टिजीको जुन लेभलमा हुनुहुन्छ, अब जुन उहाँलाई को विषयमा अब यसरी गर्दाखेरिकोमा कतिको न्याय गर्ला त अब तपाईँले चाहिँ?
हजुर, म मेरो तर्फबाट मैले भने नि 110% दिने प्रयास गर्नेछु होइन। अब त्यो न्याय गर्नै पर्छ मैले, किनभने नेसनल हिरो, इन्टरनेसनल हिरो श्रीष्टि केसी बन्नु छ, न्याय त अवश्य पनि गर्नु पर्छ।
हजुर।
जति पनि उहाँले आफ्नो जीवनमा भोग्नु भएको छ ती चिजहरूसँग त सायद रिलेट गर्न सक्दिनँ होला म, तैपनि नजिक भएर ती चिजलाई म महसुस गर्ने प्रयास चाहिँ मेरो 100% नै रहन्छ।
जस्तो तपाईँले भनिदिनु पर्दाखेरिकोमा जुन तपाईँकै आफ्नै संस्था ब्लाइन्ड रक्स छ, अब यहीमै फिल्म भन्दाखेरिकोमा के चिज चाहिँ तपाईँलाई भइदियो जस्तो लाग्छ तपाईँलाई?
अब ब्लाइन्ड रक्सको तपाईँले अब मेसेजको रूपमा भन्नु खोज्नु भएको कि
एज अ म्यासेज पनि होस्, प्लस अब जुन कमर्सियल रूपमा जुन अब इन्भेस्ट पनि गर्दैछ, जुन तपाईँलाई चाहिँ यो भइदियो होस् है, जस्तो तपाईँको चाहना होला, सोचाइ होला, जुन अब तपाईँको सपनालाई मूर्त जुन गर्दै हुनुहुन्छ, के चिज चाहिँ भइदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दुईवटा कुरा हुन्छ।
हजुर।
मेसेजको हिसाबमा चाहिँ लाइक ब्लाइन्ड रक्स भन्ने बित्तिकै मेरो ड्रिम भनेको always to rock the blind होइन, मेरो त्यो कन्सेप्टबाट नै मैले ब्लाइन्ड रक्सको कन्सेप्ट स्थापना गरेको थिएँ।
क्यामेरा आयो भनेको क्या? हजुर।
त्यही भएर यो मुभीबाट कुनै पनि दर्शकले जब हेर्नुहुन्छ एउटा दृष्टिविहीन या कुनै पनि अपाङ्गता भएका व्यक्ति या कुनै पनि पिछडिएका व्यक्तिहरूलाई अब हेर्ने दृष्टिकोण फरक होस् होइन, एउटा अपनाइयोस्, उसलाई आफ्नो तरिकाले बाँच्न पाउन सकिने वातावरणको सृजना होस्। र अर्को भनेको अब मेरो यो संस्था मलाई अझै बढाउन मन छ, मलाई विशेष गरी चाहिँ दृष्टिविहीनहरूको लागि विद्यालय सुरु गरेर होइन, विशेष गरी यस्तो किसिमको यो डान्स, एक्टिङ, यस्तो किसिमको तालिमहरू प्रदान गरेर चाहिँ उनीहरूलाई समाजमा अघि बढाउने मेरो एकदम ठुलो सपना हो। अब यो मुभीले चाहिँ मलाई मेरो ब्लाइन्ड रक्स स्कुल स्थापना गर्नको लागि मद्दत पुर्याइयोस् भन्ने मेरो चाहना हो।
जस्तो उहाँको जुन चाहना छ, जुन सपना छ, अब तपाईँ पनि अब तपाईँसँग कुरा भएको होला जुन निर्माता के छ, फिल्म चलिसकेपछिकोमा उहाँलाई केही सर्टन अमाउन्ट जाँदैछ कि अथवा जुन उहाँको जुन बायो
होइन, र मैले यी कुराहरूमा धेरै चासो देखाउनु पनि हुँदैन जस्तो लाग्छ, तर मैले श्रीष्टि केसीको जीवन बाँचिसकेपछि मेरो तर्फबाट हुन सक्ने कन्ट्रिब्युट चाहिँ म गर्छु।
जस्तो तपाईँले जुन भन्नुभयो तपाईँको चाहना, तपाईँको ड्रिम प्रोजेक्ट जुन तपाईँको कलेज हुनुपर्छ भन्नुभएको छ, स्कुल बनाउँछु भन्नुभएको छ, के छ यो फिल्मको जुन निर्माताले जुन तपाईँसँग टाइअप गर्न आउँदाखेरिकोमा जुन तपाईँको कुरालाई लिएर जुन बनाउँदाखेरिकोमा के छ तपाईँको जुन सपनालाई साकार गर्नको लागि चाहिँ तपाईँलाई पे गर्दैछ कि तपाईँलाई एज अ फिल्म चलिसकेपछि चाहिँ तपाईँको सर्टन अमाउन्ट चाहिँ तपाईँलाई एज अ निर्माताको रूपमा दिन्छु भनेको छ कि के छ?
मलाई जस मेरो जुन सपना छ त्यो कुरा मैले उहाँहरूलाई पहिलो भेटदेखि नै भनेको थिएँ होइन। मेरो मुख्य उद्देश्य भनेको यो हो, किनभने म थुप्रै दृष्टिविहीनहरूको लाइफमा पनि कुनै हुन्छ नि सकारात्मक परिवर्तन चाहन्थेँ। त्यो भनिसकेपछि चाहिँ उहाँहरूले मलाई जस मेरो स्कुलको लागि सपोर्ट गर्नुहुन्छ भनेर वर्ड दिनुभएको छ।
खालि मोरली मात्रै सपोर्ट,
होइन, जस फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ।
यति नै दिन्छु भनेर?
यति हाम्रो त्यस्तो कुरा भएको छैन, तर जे होस् उहाँले मेरो स्कुललाई fully support, financially plus morally support गर्नुहुन्छ भन्नुभएको छ। अनि मेरो लागि त्यही ठिक छ। I think like मलाई फेरि बार्गेनिङ त्यहाँ हुन्छ कुनै कुरामा पनि म दोहोऱ्याएर कहिले पनि सोध्दिनँ, किनभने मेरो मेन अल्टिमेट जब म गोल देख्छु पाथहरू भनेको बिस्तारै आफै बन्दै जान्छ जस्तो लाग्छ। त्यही भएर मेरो गन्तव्य भनेको विद्यालय हो र उहाँहरूले विशेष गरी मेरो विद्यालय निर्माणदेखि लिएर मेरो विद्यालय सञ्चालन गर्नको लागि फुल्ली सपोर्ट गर्नुहुन्छ भनेर उहाँहरूले शब्द दिनुभएको छ। म उहाँहरूको शब्दलाई विश्वास गर्छु।
Thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जान मिल्छ भन्ने जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing, I am really grateful. अब यो यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट पार्ट 2 भन्छु होइन। अब त्यही हो, लाइफको पार्टहरू जाँदै जान्छ होइन। त्यही भएर म अब स्पेसली thank you म मेरो कन्ट्रीबाट सुरु गर्न चाहन्छु। म रिसेन्टली युरोपमा स्टडी गरिरहेको छु मास्टर्स डान्स एन्ड मुभमेन्टमा। अनि त्यहाँ जाँदाखेरि मैले अब त्यहाँको ब्लाइन्डहरूको लागि पनि वर्कसपहरू प्रेजेन्टेसनहरू कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ जाँदाखेरि मलाई एक दुईजनाले एकचोटि आएर एकदम रमाइलो कुरा के भयो भन्दा, हेलो श्रीष्टि भने, yes, I think Nepal is a very developed country भन्नुभयो क्या। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ भने you're right. So we are in a developed country होइन। त्यही भएर किनभने प्रुफ एभिडेन्स यही छ, एकजना जुन समाजले एउटा डिसेबल भनिएको छ होइन, त्यसमा तपाईँहरूलाई डिसेबल नभइकन this is able भन्ने मेसेज दिन ट्राई गरिरहनु भएको छ, त्यो किसिमको अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, that's developed. किनभने माइन्डसेट हाम्रो एडभान्स भइसकेको छ। त्यही भएर त्यसको लागि एकदम thank you मिलन दाई जो डाइरेक्टर गरिरहनु भएको छ, निकेश दाई जसले युट्युबबाट प्रत्यक्ष मलाई कल गरेर हौसला दिइरहनु भएको छ, अनि मेरो कलाकारिता निभाइदिनु भएको वेनिसा दिदी एकदम thank you. गौरव दिदी, I can't believe you are right to me. It's like yeah, I don't know है, हरेक ड्रिम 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 नै भइरहेको छ। ब्लाइन्ड रक्स मेरो ड्रिम, मेरो ड्रिम प्रोजेक्ट होइन। मलाई पछि स्कुल खोल्नु छ ब्लाइन्डको लागि, डिसेबिलिटी भएको मान्छेहरूको लागि स्कुल खोल्ने मेरो अबको अन्तिम लक्ष्य, नभनौँ अन्तिम भन्नु हुँदैन अरे, मेरो अब नेक्स्ट लक्ष्य त्यही हो होइन। त्यही भएर अनि स्पेसली मेरो family, thank you so much. किनभने त्यो टाइममा यदि मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई, मेरो रिलेटिभ्सले मलाई माया र विश्वास नगर्नु भएको भए I wouldn't be what I am now. So thank you so much.
अब अन्तिममा मेरो पाला आएछ। आदरणीय श्रीष्टिको मुवा, म सबैभन्दा पहिला हजुरलाई सम्बोधन गर्न चाहन्छु, जसले आज श्रीष्टि जस्तो छोरी आम नेपाली जनता र विश्वलाई दिनुभयो। हामी सधैँ आभारी छौँ। त्यस्तै गरेर त्यस पछाडि सम्बोधन गर्नुपर्ने व्यक्ति मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कस्यो। म उहाँलाई पनि सल्युट गर्न चाहन्छु।